Hello everyone, welcome back to our channel. So आजको यस भिडियोमा हामी इन्डियन कन्स्टिट्युसनबाट फाउन्डेसनल अरू केही बेसिक क्वेसन्सहरूलाई आज हामी हेर्नेछौँ। So if you new to our channel, make sure to subscribe to this channel, and यदि तिमीहरू कोही भर्खर क्लास 10 पास गरेर अर 12 पास गरेर चाहिँ कुनै गभर्मेन्ट इक्जाम्सहरूको लागि तयारी गरिरहेको छ भने चाहिँ यो भिडियो एकदमै हेल्पफुल हुनेछ तिमीहरूको लागि। सो विदाउट वेस्टिङ टाइम हामी क्वेसन्सहरू हेर्नेछौँ। फर्स्ट क्वेसन एकदमै सिम्पल बेसिक क्वेसन हो। Who is known as the father of the Indian Constitution? So यो प्रायःलाई यसको आन्सर थाहा होला। के हो answer? B.R. Ambedkar. B.R. Ambedkar. Bhimrao Ramji Ambedkar. He was the chairman of the drafting committee and he plays a key role or vital role in forming the Indian Constitution. Next, how many fundamental rights are there in the Indian Constitution? So fundamental rights भनेको के हो? सबै सिटिजनले पाउने त्यो बेसिक राइट्सहरूलाई चाहिँ फन्डामेन्टल राइट्स भनिन्छ। सो इन्डियामा चाहिँ टोटल अहिले एट प्रेजेन्ट 6वटा फन्डामेन्टल राइट्स छ। पहिला 7वटा थियो, बट एउटा फन्डामेन्टल राइट जो चाहिँ राइट टु प्रपर्टी थियो त्यसलाई चाहिँ हटाएर अहिले जस्ट 6वटा राइट्सहरू छ। फर इक्जाम्पल फन्डामेन्टल राइट्सहरू जस्तै right to equality, right to freedom of religion, right to freedom, यो सब चाहिँ के हो? Fundamental rights or basic rights. Next, which articles deals with the right to equality? So एउटा यो फन्डामेन्टल राइट हो अनि यो राइट टु इक्वालिटी चाहिँ कुन चाहिँ आर्टिकलमा कभर गरेको छ? त्यसको राइट आन्सर हुन्छ आर्टिकल 14 to 18। यो आर्टिकल्सहरूमा चाहिँ यसलाई राइट टु इक्वालिटीलाई इन डेप्थ एक्सप्लेनेसन दिएको छ। Next question, which article abolished untouchability? So कुन चाहिँ आर्टिकलमा चाहिँ के भनेको छ यो सोसियल डिस्क्रिमिनेसन हुनु हुँदैन भनेर चाहिँ कुन चाहिँ आर्टिकलले त्यसलाई हटाएको छ? The answer is article 17 has abolished untouchability. कुनै सोसियल डिस्क्रिमिनेसन हुनु हुँदैन, यो चाहिँ आर्टिकल 17मा लेखिएको छ। Next question, which article provides constitutional remedies? So यसको आन्सर हुन्छ, फर्स्ट आन्सर भन्छु त्यसपछि एक्सप्लेन गर्छु। Article 32 provides constitutional remedies. So constitutional remedies भनेको चाहिँ के हो भन्दा चाहिँ इफ कुनै पनि एउटा सिटिजनको फन्डामेन्टल राइट्सहरू भायोलेट गर्यो भने they can directly approach the Supreme Court for justice. यो चाहिँ हो कन्स्टिट्युसनल रेमेडिज। अनि यो आर्टिकललाई it is also known as the heart and soul of the Indian Constitution. Heart and soul of the Indian Constitution पनि भनिन्छ। Next question, who appoints the Prime Minister of India? So पीएमलाई कसले अपोइन्ट गर्छ? पीएमलाई के हुन्छ खासमा चाहिँ जेनरल इलेक्सन्स हुन्छ र जुन चाहिँ रुलिङ पार्टी हुन्छ, जुन जित्ने पार्टी हुन्छ, त्यही पार्टीबाट एउटा मेम्बरलाई as a prime minister appoint गरिन्छ। तर कसले अपोइन्ट गर्छ? What would be the answer? म चाहिँ यसको आन्सर तपाईँलाई दिँदिनँ। If you know, you can comment the answer. Next, what is the minimum age to become the President of India? So minimum age कति हुनुपर्छ भन्दा चाहिँ कमसेकम त्यो क्यान्डिडेट 35 इयर्सको हुनुपर्छ। योभन्दा कम्तीको हो भने is not eligible to become the President of India एजको हिसाबले चाहिँ। अनि भाइस प्रेसिडेन्टहरू एन्ड गभर्नरको लागि पनि सेम एज क्राइटेरिया हुन्छ। भाइस प्रेसिडेन्ट अनि गभर्नरको लागि पनि मिनिमम एज 35 इयर्स हो। Next, which house of the parliament is called the upper house? So यो पनि इजी सिम्पल क्वेसन छ। हामीले जुनियर क्लासेसहरूमा पुरा पढेको अप्पर हाउस लोवर हाउस भन्दै। सो यसको आन्सर के हुन्छ? Rajya Sabha. Rajya Sabha is called the upper house of the parliament. अर्को के हो? Lower house or house of the people चाहिँ हो लोकसभा। सो एकदम सिम्पल सिम्पल क्वेसन्सहरू छ अनि I guess most of the questions तिमीहरूले आफैले आन्सर गर्नु सक्दैछ होला मैले आन्सर भन्नुभन्दा अगाडि। अनि नेक्स्ट अपकमिङ भिडियोजहरूमा चाहिँ अलिकति हामी हाई लेभलको क्वेसन्सहरूलाई हामी हेर्नेछौँ। Next, what is the maximum strength of Lok Sabha? Lok Sabha, the lower house of the parliament को म्याक्सिमम स्ट्रेन्थ, म्याक्सिमम सिट्सहरू कतिवटा हुन्छ भन्दा चाहिँ एट प्रेजेन्ट 550वटा छ, जसमा चाहिँ 530 चाहिँ हो स्टेट रिप्रेजेन्टेटिभ्सहरूको लागि एन्ड 20वटा चाहिँ हो युटी, युनियन टेरिटोरी रिप्रेजेन्टेटिभ्सहरूको लागि थियो। But earlier it was 552. दुईवटा चाहिँ के हुन्थ्यो एङ्ग्लो इन्डियन्सहरूको लागि सिटहरू दुईवटा सिट चाहिँ रिजर्भ गरेको हुन्थ्यो, तर अहिले यो चाहिँ अबोलिस गरिएको छ। So that's why maximum strength is, maximum सिट्सहरू चाहिँ कतिवटा हुन्छ लोकसभामा? 550. Next, which schedule contains the list of languages recognized by the Constitution? So Indian कन्स्टिट्युसनमा total 12वटा सेड्युल्सहरू छ, अनि त्यो मध्येमा चाहिँ कुन चाहिँ स्केड्युलमा चाहिँ अफिसियल ल्याङ्ग्वेजेसहरूको बारेमा लेखिएको छ? सो यो चाहिँ हो एथ सेड्युलमा। एथ सेड्युलमा चाहिँ अफिसियल ल्याङ्ग्वेजेसहरूको बारेमा लेखिएको छ। Next question, how many languages are included in the eighth schedule? So related question, जुन चाहिँ यो ल्याङ्ग्वेजेसहरू रेकग्नाइज गरेको छ कन्स्टिट्युसनमा, सो कतिवटा अनि कतिवटा ल्याङ्ग्वेजेसहरू चाहिँ रेकग्नाइज गरेको छ भन्दा चाहिँ 22वटा ल्याङ्ग्वेजेसहरू। फर इक्जाम्पल, हिन्दी, तमिल, उर्दू, बङ्गाली, नेपालीहरू सबै के हो? अफिसियल ल्याङ्ग्वेजेसहरू। Next question, which article deals with emergency provisions? So emergency प्रोभिजन्सहरू हो, इमर्जेन्सी प्रोभिजन्सहरू हुन्छ तिनवटा टाइपको, नेसनल, स्टेट अनि फाइनेन्सियल। सो यो चाहिँ कुन चाहिँ आर्टिकलमा कभर गरिएको छ भने चाहिँ आर्टिकल 352 टु 360मा चाहिँ के गरेको छ? कभर गरिएको छ। अनि पार्ट 18, आर्टिकल 352 टु 360मा कभर गरेको छ। नेक्स्ट एकदमै इम्पोर्टेन्ट क्वेसन छ, the Constitution of India was adopted on which date? के भन्दैछ, कुन चाहिँ डेटमा चाहिँ अडप्ट गरिएको थियो भन्दा चाहिँ यसको आन्सर हुन्छ 26 नोभेम्बर 1949मा चाहिँ अडप्ट गरेको। मतलब फाइनली के गर्यो, कन्स्टिट्युएन्ट एसेम्ब्लीले अप्रुभल दियो, एक्सेप्ट गर्यो त्यो कन्स्टिट्युसनलाई। सो यसलाई के पनि भन्छ, यो डेमा कन्स्टिट्युसन डे भनेर पनि सेलिब्रेट गर्छ इन्डियामा। Next question, the Constitution of India came into force. कुन चाहिँ दिनमा चाहिँ it came into force भनेको चाहिँ कुन चाहिँ दिनमा चाहिँ फाइनली it was implemented, कुन चाहिँ दिनदेखि चाहिँ लागु हुन थाल्यो भन्दाखेरि चाहिँ 26 जनवरीदेखिको, 26 जनवरी 1950देखिको चाहिँ के भयो, लागु हुन थाल्यो। अनि यसलाई हामीले के भन्छ, यो दिनलाई हामीले रिपब्लिक डे भनेर सेलिब्रेट गर्छ। So two different things, adopted, accept गर्यो कन्स्टिट्युएन्ट एसेम्ब्लीले, केम इन्टु फोर्स भनेपछि चाहिँ इम्प्लिमेन्ट हुन थाल्यो, त्यसलाई हामी रिपब्लिक डे भन्छ 26 जनवरी। अनि कन्स्टिट्युसन डे चाहिँ केलाई भन्छ, 26 नोभेम्बर 1949 हामीले सेलिब्रेट गर्छ। Next question, the idea of fundamental rights in India is borrowed from. So यो क्वेसन, यस्तो टाइपको क्वेसन्सहरू पनि इम्पोर्टेन्ट हुन्छ। फन्डामेन्टल राइट्स जुन हामीले हाम्रो कन्स्टिट्युसनमा ल्याएको छ, त्यो चाहिँ कुनै एउटा कन्ट्रीबाट, डेमोक्रेटिक कन्ट्रीबाट इन्फ्लुएन्स भएर चाहिँ यो हामीले हाम्रो कन्स्टिट्युसनमा ल्याएको हो। सो कुन चाहिँ कन्ट्रीबाट भन्दा चाहिँ मेनली युएसएबाट चाहिँ इन्फ्लुएन्स भएर यो फन्डामेन्टल राइट हामीले पनि हाम्रो कन्स्टिट्युसनमा राखेको। अनि अरू कन्ट्रिजहरू पनि छ, UK and France, but mainly युएसएबाट। Next, the residuary powers in India are vested in. So residuary powers भनेको चाहिँ उब्रेको होइन, रेसिड्यू भनेको के, उब्रेको। यो भनेको चाहिँ हो पावर्सहरू को कोमा डिभाइडेड छ, जस्तै के के हुन्छ, लिस्टहरू हुन्छ, union, state and concurrent list हुन्छ। सो जति पनि कुराहरू जो चाहिँ यो तिनवटा लिस्टमा पाउँदैन, त्यो पावर्सहरू चाहिँ कसमा हुन्छ, त्यो चाहिँ उब्रेको पावर्सहरू चाहिँ पार्लियामेन्ट अर सेन्ट्रल गभर्मेन्टलाई दिएको हुन्छ। Question, money bill can be introduced only in. So money bill चाहिँ कहाँ मात्रै इन्ट्रोड्युस हुन्छ? यो चाहिँ लोकसभामा मात्रै इन्ट्रोड्युस गरिन्छ। मनी बिल भन्नाले सबै ट्याक्सहरू भयो, बजेटहरू भयो, त्यो सब लोकसभामा इन्ट्रोड्युस गरिन्छ। Next, the Indian Constitution was originally written in. So Indian Constitution चाहिँ ओरिजिनली कुन चाहिँ भाषामा लेखिएको थियो भन्दा चाहिँ it was written in English. त्यसपछि लेटर अरू इन्डियन ल्याङ्ग्वेजेसहरूमा त्यसलाई ट्रान्सलेट गरियो। Next, who is the custodian of the Constitution of India? So custodian or guardian, यसलाई कोही बेला क्वेसनमा गार्जियन पनि भनेर दिन्छ। सो यसको आन्सर हुन्छ Supreme Court. Supreme Court is the guardian or the custodian of the Constitution of India. यसले चाहिँ के गर्छ? कन्स्टिट्युसनलाई प्रोटेक्ट गर्छ। Next, the first general election In India was held in, so first Lok Sabha election after independence, होइन, कहिले गरेको थियो भन्दा चाहिँ it was during the period 1951 to 1952। यो इयर्सहरूमा चाहिँ फर्स्ट जेनरल इलेक्सन गरिएको थियो। So this much for today's class, अनि I hope these questions were helpful to you. अनि अझ यस्तो भिडियोजको लागि चाहिँ make sure to subscribe to this channel. Thank you very much for watching. We'll see you in the next video.